सपनामा मन्दिर गएमा वा मन्दिर देखेमा अथवा देवालयहरू वा मन्दिर जस्तै पवित्र स्थलहरू देखेमा के हुन्छ त? कुनै वृक्ष, ताल, तलाउ र मन्दिर जस्तै पुण्य क्षेत्र वा पवित्र क्षेत्रहरू यदि सपनामा आए भने त्यसले हाम्रो जीवनमा अथवा आउँदै गरेको दिनहरूमा कस्तो प्रकारको सङ्केत गरेको हुन्छ त? दर्शकबिनहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सपना भनेको हाम्रो आउँदो दिनहरूमा के कस्ता गतिविधि हुँदैछन् भन्ने कुराको सङ्केत गर्ने एउटा स्रोतको रूपमा लिन सक्छौँ। वास्तवमा भन्नुपर्दा सपना भनेको हाम्रो अवचेतन मनमा भएका कुराहरूलाई हामी सामुन्ने देखाउने अथवा परावर्तन गर्ने एउटा माध्यम हो। हरेक संस्कृति वा सम्प्रदायमा सपनालाई भिन्ना भिन्नै दृष्टिकोणले हेर्ने गर्दछन्। यहाँ यदि तपाईँले सपनामा मन्दिर देख्नुभयो, कुनै देवालय देख्नुभयो, मन्दिरमा पूजा गरेको अथवा यदा कदा सपनामा मन्दिर झल्किने गरी कुनै चित्रहरू भेट्नुभयो वा शिवजीको आकृतिको शिवलिङ्ग, रुद्राक्षका वृक्षहरू, तलाउ, देवभूमि वा देवताका मन्त्र ऋचाहरू देख्नुभयो भने यसले तपाईँको आउँदा दिनहरूमा शुभ र अशुभ दुवै सङ्केतहरू गरेको हुन्छ। एउटा यसले यदि तपाईँले कुनै भाकल गर्नुभएको छ, जस्तै यदि तपाईँले ताल, तलाउ आदि भएको मन्दिर देख्नुभयो भने वा मन्दिर सँगसँगै जल स्रोत, जलका क्षेत्र, झरना वा पानी, खोला आदि देख्नुभयो भने यसले तपाईँले देवीको भाकल गर्नुभएको छ भन्ने जनाउँछ। बाघको मूर्ति भएको अथवा बाघ सँगसँगैको मन्दिर देख्नुभयो भने पनि तपाईँले कुनै आफ्नो कार्य सिद्धताको लागि भाकल गर्नुभएको थियो भन्ने कुराको स्मरण गराउन खोजेको हुन्छ। यदि तपाईँले मन्दिर देख्नुभयो तर मन्दिरमा प्रवेश गर्न पाउनु भएन वा पूजा गर्न पाउनु भएन भने तपाईँको आउँदा दिनहरूमा अथवा नजिकैको भविष्यमा केही सङ्कटहरू आउँदैछन्, सचेत रहनुहोला भनेर सङ्केत गरेको पनि हुन सक्छ। यसको लागि भगवानको ध्यान, साधना, मन्दिरको दर्शन, पूजा वा भेटी अर्पण गर्नुभयो भने तपाईँको आउँदै गरेको अप्ठ्यारोपन अथवा समस्याहरूबाट समाधान मिल्न सक्छ। अर्को दिव्य आश्वासन पनि रहन सक्छ। कहिलेकाहीँ मन्दिरको सपना देख्दा तपाईँलाई कसैले संरक्षण गरिरहेको छ अथवा कसैले तपाईँलाई आश्वासन दिइरहेको छ भनेर पनि बुझ्न सकिन्छ। मनोवैज्ञानिक हिसाबले हेर्नुपर्दा जब तपाईँ दुविधामा पर्नुहुन्छ अनि कसैको सहाराको आश गर्नुहुन्छ भने सपनामा मन्दिर देख्नुहुन्छ वा तपाईँ कुनै अप्ठ्यारोमा परिरहेको बेलामा वा तपाईँलाई समस्या आइपरेको बेलामा साथ, सहयोग र भाग्यले समर्थन गर्छ भन्ने कुराको सङ्केत तपाईँलाई सपनाबाट दर्शाएको हुन्छ। तर भगवानप्रतिको विश्वास र भगवानप्रतिको पूजा आस्था भने तपाईँले कायम राख्नुहोला। भगवानले तपाईँलाई साथ दिनुभएको छ भन्ने कुरा यसले सङ्केत गरेको हुन्छ। यस्ता सपनाहरू यदि तपाईँ शुद्ध अवस्थामा शयन गर्नुभएको छ अथवा सुत्नुभएको छ, बिहानी पखको समयमा सूर्योदय हुनुभन्दा अगाडि यस्ता प्रकारका सपना देख्नुभएको छ भने यी अत्यन्तै शुभ सपना हुन्। यदि मन्दिरमा बिना पण्डित अथवा बन्द गरिएको मन्दिर वा दियो वा बत्ती नबालिएको अँध्यारो मन्दिर देख्नुभयो भने तपाईँको जीवनमा सङ्कट आइपर्न सक्छ। यो कुराको पनि ख्याल राख्नुहोला। यदि यस्तो अशुभ सङ्केत दिने खालको सपना देखियो भने बिहानै उठेर कसैलाई केही नभनिकन स्नान गरेर तुलसीलाई सुनाउनुपर्छ। अशुभ सपनाहरू यदि तुलसीलाई सुनाउनु भयो भने यी सपनाका दोषहरू भङ्ग हुन्छन्।
यदि शुभ सपनाहरू तपाईँले देख्नुभयो भने जो कोहीलाई, जुठो व्यक्तिलाई वा जुठो वस्त्र धारण गरेको व्यक्तिलाई वा खाँदा खाँदै यस्तो समयमा नसुनाउनुहोला। आफ्ना गुरुहरूलाई र शुभ स्थलमा, पवित्र स्थलमा शुभ सपनाहरू सुनाएको राम्रो मानिन्छ। दर्शकबिनहरू, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।